कतिचोटि विसेसहरू गर्दा पनि पुग्छ भन्छ नि, विस गर्नेहरू पनि आउँछ।
के अरे तिम्रो विस भोलि गर्ने भइदिएपछि
त्यहाँबाट चाहिँ अब अप्सन थुप्रो छ नि, वान डे हाइकिङ होइन, त्यहाँदेखि 7 डेज हो, त्यहाँदेखि 14 डेज गोचेला, थुप्रो अप्सन।
हजुर हजुर, ए हजुर हजुर, ए गोचेलाहरू हजुर, ए यहाँबाट चाहिँ सब भेट्दो रहेछ है रुट हो। ए good morning guys and welcome back to another vlog. So आज चाहिँ छौँ हामी मोनाल होमस्टे उत्तरे वेस्ट सिक्किममा अनि हामी यहाँ आएको हो to attend Sikkim Rural Tourism Meet 2025। So हामी ब्रेकफास्ट गरिसकेर रेडी भइसक्यो अनि अब हामी इसिममै निस्किनेछौँ प्रोग्राम एटेन्ड गर्नु लागि। खालि प्रोग्राम मात्रै होइन, हामी यहाँ उत्तरेको लोकल लोकल जस्तो जग्गाहरू छ, राम्रो राम्रो जग्गा जस्तो कि तपाईँको हिलेरी पार्क छ अनि तपाईँको ट्राउट फार्मिङ कहाँ हुँदैछ त्यहाँ पनि तपाईँलाई लिएर जानेछौँ है। तपाईँ मेरो च्यानलमा नयाँ भएपछि सब्सक्राइब गर्नु, तपाईँलाई मेरो भिडियो मनपर्छ पछि लाइक गर्नुहोस् अनि छिटै छिटै राम्रो राम्रो भिडियोहरू आउनेछ। सो स्टे ट्युन्ड अनि हेरौँ आजको प्रोग्राम कस्तो हुने रहेछ। सो केही देरी नगरिकन हामी अब यहाँबाट प्रोग्रामको लागि निस्किनेछौँ। So watch this full video and I hope you guys will enjoy. अन्त अब चाहिँ हामी भेन्यूको तर्फ लाग्यो होइन, हिँडेर जानुपर्ने रहेछ। सिएम सर आउनु हुँदैछ हो। यहाँ हामीसँग छ आदर्श, आदर्श पनि यहाँको लोकलै हुनुहुन्छ होइन। आदर्शले हामीलाई अहिले लाँदैछ भेन्यूको तर्फ। त्यहाँदेखि चाहिँ सबै टुरिस्टहरू पुगिसके, त्यहाँ रेजिस्ट्रेसन गर्नु छ भन्दैछ। अब मैले फोन गरेँ उठाएन, अब एकपल्ट गएर त्यहाँ कुरा बुझ्छु। त्यहाँदेखि इभेन्ट त सायद 11:30 12 बजीदेखि स्टार्ट हुन्छ होला सिएम सर आउनुदेखि। अब हेरौँ के हुन्छ।
होइन, 9:30देखि चाहिँ B2B छ हो।
ए B2B
यो जतिजना गेस्टहरू आएको छ नि उनीहरूको र यहाँको त्यो लोकल यो होमस्टेहरूको स्टेक होल्डरहरूको चाहिँ एउटा मिटिङ हुन्छ, मिटअप जस्तो।
हजुर, ए ओके ओके,
अनि त्यो पछि चाहिँ सिएमको प्रोग्राम,
ए ल त्यस्तो रहेछ नि त।
बेलुका हल्का कल्चरलहरू।
9:30 भइसक्यो, हेरौँ।
नाइट प्रोग्राम चाहिँ छैन यो पालि, कि खै त्यो चाहिँ फिक्स छैन।
ए नाइट छैन योपालि, हेरौँ छ भनेर सुन्दै थिएँ। हेरौँ बाटो जस्तो रहेछ नि त। टुरिस्टहरू यसरी आउँदैछ हो। टुरिस्टहरू, तिमी म पनि हो टुरिस्ट, तिमी पनि टुरिस्ट, म पनि टुरिस्ट। यहाँ बनाउँदो रहेछ यतापट्टि चाहिँ हो। यस्तो रहेछ नि। कहाँ जानुपर्ने हामी त? आमा जाउ न, तिमी पनि टुरिस्टै हो त। यस्तो रहेछ यहाँ। अहिले चाहिँ छ हामी यहीँ स्टलमा हो। अन्त यहाँ चाहिँ तपाईँको मणिराम भिलेज टुरिज्म सोसाइटी है तपाईँहरूको।
हजुर,
सो यो अहिले जुन चाहिँ यहाँ भइरहेछ नि, यो के को बारेमा हो यो डल्लै चाहिँ?
यो specially Sikkim Rural Tourism Meet 25 आज यो उत्तरै उयसमा भइरहेछ। विशेष गरेर यसमा चाहिँ अब जति पनि अब हाम्रो स्टेक होल्डर छ उहाँहरूलाई यसरी यहाँनिर अब राखेर है, बाहिरबाट अब ट्राभल एजेन्सीहरू आएर है एउटा सिक्किमलाई कसरी प्रमोट गरिन्छ, अब रुरल टुरिज्म र कम्युनिटी बेस्ड भिलेज टुरिज्मलाई कसरी प्रमोट गर्नु सकिन्छ भनेर यसरी यहाँनिर स्टलहरू थापेको छ है।
हजुर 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 हजुर, ए हजुर हजुर, ए सो यहाँबाट वेस्टबाट प्रायः ठाउँ ठाउँबाट चाहिँ आफ्नो प्लेस जग्गा प्रमोट गर्नु लागि आएको छ है यहाँबाट
यो विषयमा चाहिँ आज यो यहाँ भइरहेछ। हजुर हजुर हजुर, यो प्रायः सिक्किमबाट चाहिँ यहाँ अहिले जम्मा 26वटा स्टलहरू छ है।
26वटा स्टलहरू।
हजुर, 26वटा स्टल छ र उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो गाउँको है एउटा अब अर्गनाइजेसनहरू यहाँनिर आएको छ है, टुरिज्म सोसाइटीहरू है, उहाँहरूले कसरी अब प्रमोट गर्नुहुन्छ यहाँ स्टलबाट चाहिँ हामीले सबै कुरो लिफलेटहरू, भिजिटिङ कार्डहरू लगेर है उहाँसँग कन्ट्याक्ट गरेर यहाँ त्यो ठाउँमा चाहिँ भिजिट गर्नु सकिन्छ।
हजुर, ए प्रमोट गर्नु, हजुर हजुर, ए यहाँ सिधै टुरिस्टहरूलाई चाहिँ सजिलो है त्यस्तो।
हजुर हजुर, एकदमै एकदमै।
ए हुन्छ, thank you so much. The main motive of this program was to promote rural areas of Sikkim. Tourists from all over the India got a chance to witness this fascinating and beautiful culture of Sikkim. Uttare West Sikkim is one of the best places for the people who love adventure. You can do camping, paragliding and experience the thrilling hot air balloon. We then visited some local stalls where people were selling beautiful flowers, traditional sheep wool handicrafts and local wine and traditional foods. यहाँ चाहिँ क्यान्टिनहरू रहेछ हो। ए यता हो, यहाँ रहेछ।
ऊ पर के हो त्यो, त्यसलाई के भन्छ अघि त्यो पुच्छर जस्तै भएकोलाई
त्यो अब गाडो निस्केको याद छैन मलाई।
याद छैन? ऊ यहाँ नि त्यस्ता होइन, Sorry sorry, we miss you दा। भर्खर झसङ्गै याद आइदियो नि कुकुर देख्दा, सानो रहेछ कि। यहाँ क्यान्टिन रहेछ है, यसो माथि जाउँ। ढुङ्ग्रो तान्ने अघि, ढुङ्ग्रो तान्छौ? माथि चाहिँ हामी गयो होइन, इभेन्ट कभर गर्दै थियो। प्रोग्राम चाहिँ अब स्टार्ट हुन आँटेछ हो। 12हरू 12 बज्दैछ, I'm sorry होइन। अन्त एकछिन यहाँ तल हट एयर बलुन ट्राई गर्नु आएको, ग्यासै सकेछ हो। ऊपर देख्नु परिरहेछ तपाईँले होइन, माथिबाट देखेर आएको थियो हामी त हट एयर बलुनमा चढौँ भनेर, ग्यासै सकेछ। सो त्यसपछि हामी अहिले एकछिन यहाँ हावाघरमा आइरहेको छ, यस्तो छ भ्यू है, यस्तो छ। ऊ पर सिप रहेछ हो, टाइटानिक यहाँ रहेछ, डुबेर चाहिँ यता आइपुगेको थिएछ हो। अन्त यहाँ चाहिँ हावाघरमा एकछिन बस्ने हो। यो चाहिँ तपाईँको चाहिँ उत्तरे बजार, उत्तरे बजार हो। अनि यहाँ चाहिँ हल्का घोडाहरू रहेछ नि त, ओहो मजाले दामी दामी। पानी ड्याम्मै हुन्छ होला बर्खाको बेला त। एकछिन यहाँ बस्ने दाजु आउनुहुँदैछ, ठिकै एकछिन घुम्दै थियो पर्खिँदै थियो, हाम्रो दाजु आइदियो। आगे आउँदैन त भ्लगमा हेलो भनिदिनु। आज आगे आउँदैन यहाँ हल्का अब गाउँमा होइन, आगे आपसको गाउँमा आइदिएको हामी, हाम्रो गाइड हो नि त अब।
फेरि आफ्नो के
हर्स राइड गर्नु पाउँदैन
थियो त अन्त हर्स राइडहरू गरेन।
कहाँ छ? माथि हो।
हर्स राइडहरू त यतै यतै गराउँदै थियो, गराउनु चाहिँ।
ए एकछिन बस्दै थिएँ, चिया खानु कहाँ खानु आएको थिएँ कि यहाँ अघिहरूकोमा होइन। पानी पर्दियो, डरलाग्दो पानी परेर भिजोको। आज गाडीमा सिधै होमस्टे। माथि इभेन्ट पनि अलिकति टुरिस्टहरू पनि फर्किन थाल्यो हो। पानी झरीमा इभेन्ट चाहिँ अब यस्तो उयो हुँदैन होला, सो जाउँ भनेको। हाम्रो आफू हुनुहुन्छ यहाँ, हेलो आएको। ल ल, पानी पर्नु रोकियो हो। होमस्टेसीमा आयो हो, एकछिन बस्यो। अब चाहिँ एकछिन माथि प्रोग्राम गएको, प्रोग्राममा चाहिँ अहिले स्पिच हुँदो रहेछ हो। अन्त मेरो हिसाबमा चाहिँ 6-7 बजीतिर सक्छ होला। खानासाना खाने, एकछिन हेर्ने प्रोग्राम, त्यहाँदेखि चाहिँ फर्किन्छ एकछिन तलतिर। सो प्रोग्राम चाहिँ चलिरहेको छ है। हामीलाई चाहिँ भोक लागेर हामी निस्क्यो। अन्त अहिले यहाँ अब खाना खानु पस्नु आँटेको होइन। अनि यहाँ चाहिँ आइएचएम होटल म्यानेजमेन्ट साजोङहरूकोले चाहिँ खाना बनाउनु भएको रहेछ होइन। भोक लाग्दै कटकट अब चाहिँ जाने हो, ट्राई गर्ने हो खाना कस्तो होला, मिठो गन्ध आउँदैछ होइन। So let's go and try out some food है। यहाँ चाहिँ आइएचएमबाट यहाँको क्याटरिङ चाहिँ हो, फुड्सहरू। Let's have something अब। So we had our lunch and program was really good. डान्सहरू दामी दामी थियो है, निकै राम्रो डान्स गर्नुहुँदो रहेछ सबैजना, मजा आयो हो। अन्त खाना चाहिँ मिठो दामी, मलाई दामी लाग्यो खाना चाहिँ। आइएचएमहरूकोले गर्नुभएको रहेछ फुडिङको चाहिँ, and it was really delicious साँच्ची। पहिला पनि हामी आइएचएम गएको थियो हो, अन्त त्यहाँ पनि खाना ट्राई गरेको थियो, दामी थियो। योपालि यहाँ उनीहरूले नै हेर्दै रहेछ खानाको, सो मिठो लाग्यो, मजा आयो खानु। ठिकै पानी पनि रोकेर घाम लाग्नु थाल्यो, वेदर त के हो। अब चाहिँ यहाँबाट हिलेरी पार्क गएको हामी अघि हामी हो। So let's see how it is, देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ हामीलाई यहाँ आगेहरूले हो हिलेरी पार्क लगाइरहेको छ यहाँ हो, तेन्जिङ नर्गे र हिलेरी हो।
भ्यू चाहिँ यहाँबाट चाहिँ यस्तो छ हौ। आमामा यहाँ रहेछ नि त।
तेन्जिङ शेर्पा
फोक्टे यता कहाँपट्टि पऱ्यो फोक्टे तपाईँको? यो पछाडि है, यता उयो चिवा चाहिँ उयो होइन, उयोपट्टि।
यो गुरु पद्मसम्म जुन चाहिँ सिक्रेट केभ छ नि, उता यो नुप्देसेन पुग भन्छ यो।
हजुर हजुर। ए हजुर हजुर, त्यहाँ रहेछ। आमामा भ्यू त नि यहाँबाट पनि दामी रहेछ नि हौ।
क्वेसन्सहरू चाहिँ यसलाई सोध्नु न
ल
यहाँबाट चाहिँ अब मर्निङ भ्यू, सनराइज भ्यू राम्रो
क्वेसन्सहरू चाहिँ क्या
अँ सनराइज भ्यू है यतिको दामी। अब यहीँबाट यस्तो दामी रहेछ, माथि झन् चिवा फोक्टेबाट झन् दामी होला।
अब यहाँबाट त अब जस्तै हाफ एन आवर जस्तो हिँड्दै गयो भने माउन्टेन भ्यूहरू पनि मजाले भेट्छ।
ए है यहाँ उकालो है
ओके ल यादै थियो। एउटा लास्ट लास्ट
दामी रहेछ यहाँबाट।
कहाँ छ
होली लेकहरू छ यहीँ अगाडि।
कहाँ चाहिँ यता यहाँ माथि
माथि हेर्नु न। अँ ओए
दामी रहेछ नि हौ। आमामामा
अँ भाउजू यहाँनिर म निकाल्छु नि त्यो यसो तेरो होमस्टेको पनि प्रमोसन गर्नु लागि।
सेट्टी छ।
सोच्नु न भिडियो पनि सेट मान्छे पनि सेटिस
ए के अरे यहाँ भन्नु त के भयो अरे, के गर्दै अरे?
होमस्टे प्रमोसन हुँदैछ।
होमस्टेको प्रमोसन गरिदिनु अरे दाको।
के भनेको
आमा दामी दामी हौ आमा।
ल
यहाँ उकालो रोडै रोड कहाँ पुग्छ यो चाहिँ?
एन्डिङै उयो भने पहिला चाहिँ जुन चाहिँ चिवा छ नि नेपालबाट टचको लागि चाहिँ यहाँबाट थियो हो।
ए हजुर हजुर। ए यहाँबाट निकाल्नु आँटेको थियो।
फेरि यहाँबाट चाहिँ यो के भन्छ रोडन सेन्चुरी हुनुको कारणले क्या, फरेस्ट सेन्चुरी हुनुको कारणले यहाँबाट चाहिँ उयो गरेको नि त, फेरि क्यान्सल गरेर चाहिँ उता सोपाकाबाट गएको नि।
हजुर हजुर। ए क्यान्सर यहाँबाट त्यसपछि माथि गुराँस ड्याममै छ, सेन्चुरी नै पऱ्यो है।
यो त रोडन सेन्चुरी नै पर्छ नि, सेन्चुरी पर्छ, वर्षे रोडन सेन्चुरी।
ऊ यहाँ रहेछ हौ गुराँसको एक बोट यहाँ हो। दामी दामी हो।
यहाँ चाहिँ पहिला हाम्रो क्या अब आपाहरूको टाइमतिर चाहिँ अब यो चौरीको गोठहरू राख्थ्यो, उँधौली भन्थ्यो कि।
हजुर। ए यहाँ चाहिँ चौरीको गोठ। हजुर
उँधौली भनेपछि जुन चाहिँ अब विन्टरको सिजनतिर चाहिँ अब माथि घाँस हुन्थेन होइन, उँधो झार्थ्यो नि यता।
हजुर हजुर हजुर। ए यहाँपट्टि अरे
फेरि उँभौली भन्थ्यो होइन, उँभौलीको टाइममा चाहिँ फेरि यो जुन चाहिँ अब समर सिजन लाग्छ त्यहाँदेखि चाहिँ उँभो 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 गर्छ माथि पुग्थ्यो, त्यस्तो गर्थ्यो नि।
माथि गयो त्यसपछि। ए त्यस्तो रहेछ।
मतलब यहाँबाट चाहिँ उयो पनि पुग्छ।
के चाहिँ कञ्चनजङ्घा पुग्छ यहाँबाट? पुग्दैन नि।
कञ्चनजङ्घा चाहिँ अब यहाँबाट 14 days trek, round trek योक्समपट्टि जानु पऱ्यो।
14 days यक्समपट्टि जानु पऱ्यो नि त है, यक्समपट्टि जानुपर्छ नि यहाँबाट त।
यो चिवा भन्ज्याङदेखिको गैरी हो, डुडहरू भएर, डाँफेबिरहरू भएर, पाडेमेगु भन्ने ठाउँहरू छ, गराखेत भएर, पाङदिङ भएर, जौरी भएर निस्किन्छ।
हजुर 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 हजुर। ए हजुर, तपाईँ चाहिँ यहाँ बस्नु मात्रै हो?
यसलाई चाहिँ नोज एभ्रिथिङ त्यो आगा चाहिँ अब पहिलादेखि म चाहिँ यहाँको हो भन्दा भयो।
यहाँबाट चाहिँ अब अप्सन थुप्रो छ नि ट्रेकिङको, कतिवटा रुट अब गर्ने हो होइन, कुन कुन पोइन्ट गर्ने हो र त्यो पोइन्टमा कति कति डेजको चाहिँ अब छैन
हजुर। अँ वेस्ट भयो यहाँबाट। हजुर हजुर
मलाई पो टुरिज्म
प्याकेजहरू होइन,
हजुर हजुर
प्रमोटर हो भन्दा म के गर्नु, म घुम्नु आएको यहाँ भन्नु।
आइटिनेरीहरू चाहिँ अब यहाँ चाहिँ अब 3 डेजको, 2 डेजको होइन, अब 1 डे हाइकिङ होइन, त्यहाँदेखि 7 डेज हो, त्यहाँदेखि 14 डेज है, 10 डेज, त्यो सबै अप्सन छ यहाँनिर चाहिँ।
हजुर हजुर हजुर। ए हजुर हजुर, डल्लै छ है।
अब सन्दकपू, फालुट, गोर्खे, यो बर्से रोडन सेन्चुरी ट्रेक होइन, फोक्टे ट्रेक, सिङ्गालीला फोक्टे ट्रेक होइन, त्यहाँदेखिको यता अब यो नुप्देसिङ पुग्छ 5 डेज होइन, यो जुन चाहिँ सिक्रेट केभ 5 डेजको गरिहाल्छ होइन।
हजुर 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 हजुर
त्यहाँदेखिको यो गैरी भएर चाहिँ तल पाङदिङ भएर नम्बु त्यो ट्रेक, त्यहाँदेखि गोचेला, थुप्रो अप्सन थुप्रो।
हजुर हजुर। ए गोचेलाहरू हजुर। ए यहाँबाट चाहिँ सब भेट्दो रहेछ है रुट हो। ए ए यहाँबाट है दामी रहेछ लु।
यो चाहिँ एउटा बेस्ट ट्रेक बेस्ट
यहाँबाट चाहिँ ट्रेकिङहरू गर्नेको लागि चाहिँ दामी। यहाँबाट ऊ पर देखिरहेको छ तपाईँहरूले, यहाँ हिउँहरू परेछ हिजो बेलुका हो, अघि पनि अघि होला, अघि परेको। यहाँ पानी पर्दाखेरि त्यहाँ हिउँ पऱ्यो होला हो। यो चाहिँ दामी रहेछ यहाँबाट। आमा यहाँ चाहिँ झिल रहेछ तपाईँको, दामी मजाको झिल रहेछ नि, सानो पिसफुल पिसफुल नि। माछाहरू त छैन होला है, कि छ?
किन छैन हौ अन्त, छ त अन्त।
छ है।
नेचुरल हामी यो नेचुरल हो।
कहाँ छ पानी सोर्स आउँछ
यो आलामेनी पोखरी है,
यो चाहिँ यता
आलामेनी
ल
यहाँ?
यसको नाम, यो जुन चाहिँ लेकको नाम छ नि यहाँ आलामेनी भन्छ नि।
हजुर
यो आलामेनी किन भनेको भन्दाखेरि चाहिँ जुन चाहिँ पहिला अब शेर्पा हुन्छ नि, शेर्पा समुदायको जति पनि लामा र लमेनीहरू चाहिँ
it's very useful यो चाहिँ।
हजुर
टिबेटदेखिको चाहिँ पढाइ गरेर बुद्धता हुन्छ नि, बोधि प्राप्त गरेर चाहिँ यसरी आएर बसेर यसरी गोठ राखेर हुन्छ नि क्या, यसरी तपहरू गर्दै गर्दै बस्दै गर्दाखेरि यो जग्गामा पनि आलामेनी भन्यो बस्नुहुन्थेछ एकजना लामा लामेनी होइन, उसकै नामबाट चाहिँ यो आलामेनी पोखरी भनेको।
हजुर हजुर। ए हजुर ए पोखरी, यसको पानीको सोर्स चाहिँ यो चाहिँ ए यतिकै है यो चाहिँ।
सोर्सै यही छ, यहाँ केही छैन यतिकै।
आम्मो दामी रहेछ अन्त।
यहाँ चाहिँ कतिचोटि विशेषहरू गर्दा पनि पुग्छ भन्छ नि, विस गर्नेहरू पनि आउँछ।
अघि अघि उयस गरिसक्यो। भइदिएछ नि त। ठिकै ठिकै
के अरे तिम्रो विस भोलि गर्ने भइदिएपछि अरे मनमा नि भन्ने साथ भाङ्दिहाल्यो नि त अघिल्लो।
भोलि गऱ्यो भइदिएछ।
गुराँसको फेद मुनि सम्झनाको छाया। अब सम्झनाको छाया यहाँ हेर्दै न। यो चाहिँ तपाईँको पिङ्क रोडोडेन्ड्रन हो। कति थुप्रो हुन्छ है भेराइटी है। मैले वाइटहरू चाहिँ देखेको छुइनँ कि पिङ्क र रेड।
मैले सुन्दा चाहिँ 28वटा भेराइटी
28।
ए है, पिङ्क र रेड चाहिँ देखेको हो।
सिक्किममा कतिवटा छ? 28वटा छ होइन अन्त?
अँ छ कि रेड उयो रातो मात्रै खाने है, अरू चाहिँ खान्दैन नि।
रातो मात्रै खाने हो, त्यो चाहिँ माग्छ यिनीहरूले चाहिँ।
ओ अघिले खान्छ है फेरि।
मात्छ अरे अघि अरूले,
अघि खान्छौ है तिमी त्यो फेरि।
अघिले पचाइदिन्छ हौ आज्ञा। के सोचेको तपाईँले? अहिले चाहिँ घुम्दै घुम्दै यहाँ उकालोपट्टि आयो हामी होइन। यहाँ चाहिँ ट्राउट फार्मिङ हुँदो रहेछ यतै। यहाँ यो चाहिँ फ्रेस वाटर हो, ट्राउटलाई चाहिँ फ्रेस वाटर चाहिन्छ हो। यहाँबाट यता हो। यहाँ चाहिँ नानीहरू यसो सानो सानो देख्नु भएको छैन होला ऊ हो, त्यो बबल्सहरू जस्तै हुँदैछ हो। यहाँ चाहिँ ठुलो ठुलो यहाँ चाहिँ फिसिङ हो, ट्राउट फार्मिङ हुँदो रहेछ हो। यहाँ चाहिँ खोला यस्तो छ, यहाँ चाहिँ फ्लड आएको अरे नि त पहिला चाहिँ। यस्तो रहेछ, दामी रहेछ जग्गा चाहिँ, मजाको लाग्यो। सो गाइस हामी होमस्टे आइपुगिसक्यो होइन। अन्त त्यही त इभेन्ट अब बेलुका हामी एटेन्ड गर्नु पाइनँ किनभने थाकिरहेको थियो। हामी यहाँ जति सक्दो छ नि यहाँ एरियाहरू मजाले घुम्यो, not just event होइन, प्रोग्राम हुँदा हुँदै यहाँ उत्तरेको जति जति यता वरिपरि लोकल ठाउँहरू छ, मजा मजाको ठाउँ हो, पार्क भयो, पर त्यो ट्राउट फिसिङहरू भयो, त्यहाँतिर घुमेर मजाले एक्सप्लोर गऱ्यो हामीले कस्तो कस्तो जग्गाहरू रहेछ भनेर। दामी रहेछ, मजाको लागि भ्यूहरू एकदमै दामी। तपाईँहरूलाई पनि आउनु मन छ भने स्योरली आउनुहोस् तपाईँहरू होइन, मिलाएर चिनाजाना गरेर। होमस्टेहरू पनि यहाँ थुप्रै छ हो, मान्छेहरू पनि एकदमै राम्रो, मलाई खुसी लाग्यो भेटेर सबैजनाहरू होइन, तपाईँहरू उत्तरेहरूको लागि। अन्त अर्गनाइजिङ कमिटीहरूलाई पनि thank you so much हामीलाई यहाँ उत्तरे बोलाइदिनु भएकोमा हो। अन्त भोलि चाहिँ हामी चाहिँ बिहान नै फोक्टे डाँडा जानेछौँ। यस गाइस, भोलि बिहान हामी यहाँ 7 बजीबाट निस्किनेछ फोक्टे डाँडा। यहाँबाट चिवासम्म चाहिँ गाडीमा, चिवा भन्ज्याङदेखि चाहिँ उकालो फोक्टे 1 आवरको ट्रेकिङ हो। हामी जानेछौँ त्यहाँ, अन्त एक्सप्लोर गर्नेछौँ अझै यहाँ उत्तरेको ब्युटी हुन्छ नि कस्तो रहेछ वेस्ट सिक्किमको beauty. So stay tune guys, तपाईँहरू मेरो च्यानलमा नयाँ भएपछि सब्सक्राइब गर्नु, तपाईँहरूकोमा अमेजिङ भ्लग्स आउँदै गर्छ। अनि बेल नोटिफिकेसन चाहिँ अन गर्नु ताकि तपाईँले मेरो एउटा पनि भिडियो मिस नगरोस् होइन। अन्त भिडियो मन परेपछि लाइक गर्नुहोस् एन्ड तपाईँलाई उत्तरे मन परेपछि भिजिट गर्नुहोस्। So thank you so much for watching and I will see you guys in next video. Till then take care and bye bye.